एउटा म अलिकति स्क्रिनमा सेयर गर्छु थोरै, पर्खनु है। अथवा सेयर गर्नै पर्दैन। अस्तिको हाम्रो जुन सर्कल अफ फिफ्थ थियो,
Hey, what are y'all doing? What are y'all doing? Are y'all trolling?
excuse me, Circle of fifth भन्दा पनि boys, can you please stop?
Why?
Circle of fifth भन्दा पनि के भयो? हेलो,
सुनिन्छ सरको।
Yeah, I mean they're playing normal. That seems normal.
1 4 र 5 है। ए भर्खर उ भएछ, अनि अघि नै रेकर्ड भएको थियो होइन?
होइन, अघि त्यो हल्ला भयो भएर मैले पज गरेको थिएँ ठ्याक्कै। ल ठिकै छ, thank you है।
ओके, यहाँ मैले यहाँ बच्चाहरू खेलिरहेको छु नि, बेला बेला डिस्टर्ब गर्छ उनीहरूले।
बाई मिस्टेक हो। ल thank you for fix.
Okay, anyway, अब ए को चाहिँ तपाईँको त्यो स्केलिङमा के हुन्छ भन्दाखेरि ए 1 4 र 5 मा चाहिँ ए डी र ई हुन्छ होइन त? ए डी र ई हुन्छ। म
A D र 1 2
एउटा सानो चाहिँ सेयर गरौँ जस्तो।
1 5 र 8।
Okay, so share, कसरी, how do I share?
तपाईँ प्रेजेन्टरै हुनुहुन्छ सर?
प्रेजेन्टर छु तर यो मैले सेयर गर्न खोजेको चाहिँ आइरहेको छैन कि। ओके, अब यो हेर्नुभयो भने यो 4x4 छ, ड्याङ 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 बजाउने हो, चार चार बिट हान्ने हो होइन। यो चाहिँ के छ भने तपाईँको ए छ, ए पछि तपाईँको फोर्थमा चाहिँ डी हुन्छ होइन। ए पछि खास बी आउँछ, बी पछि सी सार्प आउँछ होइन, होल होल अनि हाफ हुन्छ। सी सार्पको नेक्स्ट हाफ भनेको डी भयो होइन। यो डी पछि त्यसपछि ई हुन्छ, त्यसको अर्को पाँचौँमा चाहिँ ई हुन्छ। त्यस कारणले मेजर कर्डमा 1 4 र 5 हो, बाँकी माइनर हुन्छ अनि सेभेन्थमा डिमिनिस हुन्छ होइन। त्यस कारणले 1 4 5 मा यो चाहिँ सिम्पल के भयो भने हामीले एडिई यति मात्रै बजाउने अनि ब्याक टु ए फेरि भनौँ न, एडिई अनि ब्याक टु ए। अब यसलाई बजाउँदा भेरी सिम्पल, यो बजाउँदा ठ्याक्कै यहीँ राख्नु। अब यहाँनिर बजाउँछु म, देखिन्छ नि होइन यतिको त।
हजुर हजुर,
ए बजाउने हो यति हुन त, यो रिपिट छ होइन लास्टमा, रिपिट छ भनेपछि फेरि त्यसलाई बजाउने फेरि डबल।
ठिक छ।
देखिन्छ मेरो औँला देखिन्छ। यो कर्ड थाहा छ नि, हामीले पहिले पनि गरिरहेको छौँ होइन। यो त
गरे हो सर, तर त्यो रिपिट गर्नलाई चाहिँ डबल डट हुन्थ्यो होइन?
हजुर
रिपिट गर्ने भने चाहिँ डबल डट हुनुपर्ने होइन?
डबल डट छैन त्यहाँ, म देखिरहेको छुइनँ कि मेरो आँखाले के देखाएको छैन।
यसमा डबल डट देखिरहेको छैन तपाईँको त्यो।
ए होइन, त्यहाँ सिङ्गल हो त्यो, एक्ज्याक्टली सिङ्गल होला होइन। सिधै के पहिलो यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ हामीले यो इम्प्रोभाइजेसन भनौँ न, जुन यो कर्ड छ मेजर चाहिँ जम्मा 1, 4 र 5 हुन्छ, यति मात्रै बुझ्नुपर्ने हो मेन इम्पोर्टेन्ट कुरो।
अह।
अनि 1, 4 र 5 मा कसरी जान्छ भन्दाखेरि सीलाई मेन बेस लिने, सिडिइएफजिएबी होइन, सिडिइएफजिएबी।
उम्,
अनि त्यसले के बुझिन्छ भने सिडिईसम्म चाहिँ फुल फुल गयो, सिडिईसम्म सी र डी फुल भयो, डी र ई फुल भयो, ई र एफ चाहिँ हाफ भयो। त्यस
हजुर।
उम्,
कारण जहिले पनि विचार गर्दाखेरि अब जस्तो ए को गर्दाखेरि के हुन्छ भने ए बी अनि के बी र सी फुल हुनको लागि त बीबाट त सी सार्प भयो कि होइन, ए फर्स्ट भयो अनि सेकेन्ड चाहिँ बी भयो भने थर्ड चाहिँ हाम्रो सी सार्प भयो, किनभने बी पछि सी त हाफ मात्रै हुन्छ, सी सार्प भएपछि बल्ल फुल हुन्छ, अनि फुल फुल अनि हाफ, अनि सी सार्प पछि नेक्स्ट हाफ भनेको चाहिँ डी भयो ठ्याक्क।
उम्, उम्।
त्यस कारण फोर्थमा चाहिँ डी भयो, अनि फिफ्थ भनेको त्यसको 1 फुल भनेपछि फेरि के भयो भन्दाखेरि डी पछि ई भयो। यति हो बुझ्नुपर्ने यसमा, अरू अरू त्यस्तो
यो यसमा चाहिँ ए मेजरमा बजायो भने चाहिँ यो 1, 4 र 5मा कर्ड प्रोग्रेसन गर्यो भने ए मेजर स्केलमा बजाएको भन्ने भयो हो, त्यस्तो भन्ने हो।
चिजहरू छैन भन्ने भयो। हो हजुर, एक्ज्याक्टली ए मेजर स्केलमा बजाएको भन्ने भयो।
भनेपछि गीत कम्पोज गर्ने मान्छेहरूले यस्तै यस्तै किसिमले बनाउँछ,
यस्तै किसिमले बनाउँछ, तर त्यसो मात्रै होइन, किनभने ए पछि त बी माइनर पनि आउँछ नि त सेकेन्ड, त्यस कारण त्यो बी माइनर पनि हुन्छ।
आउन सक्छ। अँ
तपाईँले यो पछि आउँछ, यो चाहिँ बुझाउनु पछि।
अँ भनेपछि
अहिले चाहिँ हामीले मेजरको मात्रै गरिरहेको छौँ, त्यस कारणले
सिम्पल सिम्पल कुनै गाना कम्पोज गर्नु पर्यो भने यसरी गरे पनि।
यसरी गरे हुन्छ। एक्ज्याक्टली बटम लाइन त्यही हो।
अँ,
अझ त्योभन्दा इन्ट्रेस्टिङ के छ भने तपाईँको डी र ई मात्रै गरे पनि हुन्छ कि।
उम्,
अँ।
ए
जस्तो यसमा तपाईँको यो जस्तो गाना छ नि बेहुरालीको चौतारीमा,
अँ
त्यसमा तपाईँले ईबाट बजाएर डी मात्रै जस्तो ई यसरी गरे हुन्छ। बेहुरालीको चौतारीमा, बेहुरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै गजनको, आउँछ अझै गजनको। यो धेरै लो भयो यो होइन, तर एनिवे
उम्,
यस्तो मात्रै पनि हुन्छ। अब यो चाहिँ खास यो बी र ए छ क्यारे यो चाहिँ। एनिवे त्यो पछि जाउँला। अनि त्यो 4 र 5 मात्रै पनि बन्छ क्या गीत, एकदम सबभन्दा इजी चाहिँ बेस्ट चाहिँ।
उम्,
अनि बेला बेला 1 जान्छ होइन, 4 र 5 मात्रै जाने, बेला 1 जाने हुन्छ, सजिलो एकदम इजी।
ए
एनिवे अब यो त ठिक छ है, यो बजाउन सक्यो। यो एउटा खालि एउटा इक्जाम्पल दिएको, मेजर स्केलको चाहिँ ए मेजर स्केलको गर्नु पर्यो भने खालि ए डी र ई मात्रै बजायो भने त्यो गाना सिद्धियो होइन। त्यस्तै अब सबैको जुन जुन जुनको आफूलाई बनाउन मन लाग्छ त्यो बनाउनु। जस्तो सीको गर्नु पर्यो भने के हुन्छ, सीको गर्नु पर्यो भने सबभन्दा इजी
सीको अस्ति गरे हो क्यारे गर्नु त।
सी गर्ने सी डी एफ
अनि सी, अनि चौथो के हुन्छ, सिडिइएफ हुन्छ चौथो, अनि एफ र जी,
जी। अँ
त्यति हो होइन। अब त्यही सीलाई गर्नु पर्यो भने ल यति गरे भयो।
एफ त गाह्रो छ,
बानी भइसकेको छैन अझै एफको?
भइसकेको छैन।
That's the hardest.
F अझै
होइन, पछि बडा सजिलो हुन्छ त्यो। अहिले अझै पनि हार्डेस्ट भन्नु भने तपाईँको प्र्याक्टिस नै पुगेन भनेर भन्नु त नहुने हो।
हो होइन, हो ठिक हो।
प्र्याक्टिस पुगेको छैन।
यो कति सजिलो छ भने यसलाई अलिक पछि होइन, तपाईँको त्यो जस्तो सीबाट एफमा जानको लागि हेर्नु है, सी बजाइरहेको छ नि होइन, अब एफमा जान यो औँला चेन्ज गर्नु पर्दैन क्या। यो मिडल फिङ्गरलाई एक स्टेप तल लग्यो, कान्छी औँलालाई त्यहाँ राखिदियो, अनि यो यहाँ गर्यो। यो यहाँनिर हेर्नु है,
तपाईँको भिडियो देखिएन?
हो र, देख्छु त म त। अथवा यसो गरौँ न,
आएको छैन सरकोमा? मिम सरको आएको छैन?
अब आयो।
छैन, कसैको पनि आएन अहिले त, मेरो मात्र आयो।
तपाईँको त्यो माथि त्यो लेआउटमा चेन्ज गर्नु त
मैले झन् सबैजनालाई फोर्स गरेको छु त यही।
लेआउटमा के भयो? होइन,
हेर्नुहोस् त सर। ल अब कस छ?
कसैको पनि आएन, मेरो मात्र आउँछ।
होइन, हजुरको त्यो माथि लेआउटमा चेन्ज भएको होला, त्यो हिडन होला।
हाइड नेम भनेको छ।
होइन त्यो लेआउटमा चाहिँ
ए, Naveen has lock your view on the stage only रे।
ए मैले चाहिँ खालि उको मात्रै, चुडा सरको मात्रै आउने गरी गरेको थिएँ क्या।
हजुर,
ए
अब कस छ?
छैन, सुरज सरको आएको छैन।
अब हेर्नु त सर, मिम सर
छैन, होइन, आइरहेको छैन।
अझै आएको छैन?
मेरो पनि आएको छैन अरे।
छैन,
झन् सरैको आउनुपर्ने हो। अचम्म भयो, मेरो चाहिँ आइरहेछ होइन?
मेरो मात्र आइरहेको छ।
How about now?
अब आयो, अब आयो,
ल
अहिले चाहिँ आयो।
ल अब यहाँ हेर्नु, यो सी र एफको कति सजिलो छ भने यो सी यस्तो बजाएर हुन्छ नि, अलिकति देखिन अरे।
अँ
अब एफमा चाहिँ तपाईँको यो मात्रै चेन्ज गर्नु पर्यो कि, यो यसलाई तल सार्नु पर्यो, यो कान्छी औँला त्यहाँ राख्ने, यसलाई यसो गर्ने। यदि यो मलाई यहाँ देखाउन अलिकति क्यामेरामा पख्नु है, यो फिङ्गरलाई हटाउनै परेन क्या, यो ई हुन्छ।
अँ अँ
अनि यो यस्तो भयो, अनि जीमा तपाईँको जी चाहिँ अलिकति झ्याप्पै झ्याप्प गर्छ, सी यो जी यस्तो भइरहेछ, जी तपाईँ यो दुईटा छ यस्तो, यो चोर औँला छोड्ने, यो दुईटालाई एक स्टेप माथि लाने, अनि कान्छी औँला यहाँ टाँस्ने, C G C F.
अस्ति अलिकति मिल्न लागेको थियो त्यो बार बजाउनु, पछि छुट्यो।
त्यो बिचमा प्र्याक्टिस बिचमा छुट्यो, त्यो छुटेपछि
यो कर्ड बजाउने फेरि छुट्यो। यो अझै प्र्याक्टिस।
अब त्यसपछि
सी र एफको कर्ड ट्रान्जिसन भनेर रहन्छ रहेछ होइन, विदाउट बार।
तपाईँ म्युट हुनुभयो,
छोटा सर म्युट हुनुभयो है। ए सर म्युट हुनुभयो तपाईँको। ल
सुन्नु भएन।
मैले रिक्वेस्ट त पठाएको छु।
हजुर हजुर,
म्युट हुनुभयो के?
होइन मैले म्युट गरेँ, ठिकै छ। त्यहाँ फोन आएको थियो कि एउटा।
ए अँ,
अनि अब मैले अर्को सेयर गर्छु है, नेक्स्ट।
सेयर गर्ने बेला चाहिँ मैले पज गर्छु क्या रेकर्डिङ। Okay, back.
अब नवीन सर यो लेख्नु त, यो के हो? यो तल यो पहिलो नोट चाहिँ ए भयो होइन?
ए भयो,
अँ
त्यहाँ लेख्नु त नवीन सर, ए बी
पख्नु सर,
अनि सिडी।
सिडी
अब यहाँबाट फेरि के भने बिसिडिई भयो। नेक्स्ट।
ओके पख्नुहोस् है सर, एकछिन मैले रिक्वेस्ट पठाउँदैछु सर।
बिसिडिई हो।
ल लेख्नु न, तपाईँले लेख्नु न।
होइन मैले भयो ल। यो चाहिँ ए भयो, A B C D E. Okay, A यो ए भयो होइन सर, अनि यो बी भयो, अनि यो सी भयो,
हो, त्यो डी भयो।
अनि यो डी भयो। ओके।
अनि यो चाहिँ के भने 1/8 नोट हो है, फेरि सम्झिनु,
अँ
क्वार्टर नोट होइन, क्वार्टरको पनि हाफ हो। ट्याङ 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 ट्याङ, यहाँ पछि बल्ल यो बार छ नि, त्यति पछि बल्ल 4 बिट हुन्छ, सम्झिनु भयो नि।
5 7 8 हो।
यहाँबाट
अब यो बजाउँदै भन्दा त्यहाँ स्लो गरेर ट्याङ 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 त्यो गर्न ट्याङ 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 त्यस्तो हो क्या, ट्याङ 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 हुनुपर्ने ट्याङ। अनि त्यो उसले चाहिँ बजाउँदा बिस्तारै भयो ट्याङ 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 ट्याङ, क्वार्टर बजाइरहेको छ होइन, तर त्यो खास चाहिँ के भने 1/8 हो कि। त्यो अघि त्यसले बजाउँदाखेरि त बिस्तारै बजायो नि। अब यो बजाउँदा कसरी बजाउने? ए अब यो यहाँ फिफ्थमा यो मिडल फिङ्गरमा राख्नु है, यो अहिलेको सम्झिनु भयो नि। एलाई मिडल फिङ्गरले क्याच गर्नु, B pinky, C first finger. यो पाँचौँ फ्रेटमा जानु है, पाँचौँ फ्रेटमा मिडल फिङ्गर युज गर्नु। अनि फर्स्ट, अब बी, मैले मिनिमाइज गरे जस्तो लाग्छ, कहाँ गयो यो? त्यो बजाउँदै गर्नु त एकचोटि, म यहाँ खोज्छु कहाँ अरे।
हस् हस्।
कहाँ गयो?
E B A B C E B C A B C D B C D A B C.
ए यसलाई सेकेन्ड फिङ्गरले युज गर्नु, फेरि फोर डी B C। एउटा चिज यहाँ छुटेछ है, सरी एउटा गल्ती गरेको छु। सी पछि सी को सार्प हुन्छ होइन, पर्ख्नु है, यहाँ अलिकति मैले गडबड गरेको छु।
हजुर।
मैले अर्को चाहिँ पढ्थेँ यहाँ किन के गडबड भयो भन्छु है। यहाँ एउटा इन्ट्रेस्टिङ चिज चाहिँ मैले यहाँ भन्न बिर्सेछु।
हजुर।
यहाँ के गडबड भयो भने मैले यहाँनिर यो गर्न बिर्सेँ, यो गर्न बिर्सेँ है, सरी। त्यहाँ मैले के गडबड भयो भनेको यो गडबड भएछ। म यहाँ देखाउँछु है, एकछिन एकछिन पज गर्नु त।
हस्।
यो त यो हामीले अघिकै कन्टिन्यू गरेको भनेको हामीले फोकस केमा गर्नु पर्यो भने ए डी र ई मेजर होइन, बाँकी माइनर अनि सेभेनको डिमिनिस हुन्छ। अब त्यो अहिले कुरो छोडिदिउँ। तर हामीले कहाँबाट जानुपर्छ भने यो नोट प्ले गर्दाखेरि चाहिँ जहिले पनि फुल फुल हाफ त्यो चाहिँ दिमागमा राखिरहनुपर्छ। अनि फुल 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 हाफ त्यो छ नि, पहिले हामीले ट्राई गरेको फुल फुल।
उम्,
अब के हुन्छ भन्दाखेरि तपाईँको यहाँबाट जस्तो ए अघि त्यो बजाएकोमा हामीले याद गर्ने गरेन, ए ए बी सी, सी पछि सी सार्प बजायौँ नि, सम्झिनु त।
उम्,
अब म अर्को उसमा लान्छु, ल ठिक छ। यो बुझियो नि होइन, यो चाहिँ हामीले अलिकति यहाँ ध्यान दिनुपर्छ है यो यसलाई।
उम्,
अब त्यहाँ अहिले यहाँ यति विचार गरिरहँ, यो केमा छ भने सीमा छ, एफको सार्प छ, जीको सार्प छ, त्यति हो।
सीमा छ,
एफमा छ सार्प छ अनि जीमा सार्प छ होइन, एफदेखि माथि।
एफमा छ, जीमा छ।
डबल चेक गर्ने, मेरो यहाँ म राम्रो आँखै देख्दिनँ कि यहाँ स्क्रिनमा।
अँ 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 अँ
अब मैले यसलाई अफ गरेँ अहिले होइन, पर्ख्नु अब यहाँ कता गयो फेरि। ओके, अब यो कसरी बजाउनु पर्यो भने फेरि यहाँ हेर्नु है, फेरि अब फिफ्थमा सेकेन्ड फिङ्गर राख्ने, फोर्थ फिङ्गर, फिङ्गर तल्लो स्ट्रिङ, फेरि त्यो रिपिट गरेँ। ए भयो, बी भयो, सी सार्प भयो, हेर्नु है। त्यो सी जति छ त्यो सी जति सबै सार्प गर्नु पर्यो, होइन?
उम्, उम्, उम्,
अनि के के सार्प गर्नु पर्यो? सी जति सबै सार्प गर्नु पर्यो, एफ जति सबै सार्प गर्नु पर्यो, जी जति सबै सार्प गर्नु पर्यो, बाँकी चाहिँ होल्ड गर्नु पर्यो। त्यस कारणले यो के भयो?
उम्,
A B C sharp D, अब सी सार्पको चाहिँ डी चाहिँ सँगै भयो।
उम्,
अब यो ए छोडेर पछि बीमा जानु पर्यो, B C sharp D E, एक छोडेर गर्नु पर्यो। Actually down up down up गर्नु पर्यो, किनभने यो 1/8 नोट हो है, यति सम्झिनु
अँ,
होइन। 1/8 नोट जहिले हामीले क्वार्टर नोटलाई चाहिँ डाउन डाउन युजली बजाइन्छ, तर जब 1/8 हुन्छ त्यसलाई चाहिँ डाउन अप गरिन्छ क्या। त्यो चाहिँ 1/8 बजाउने भन्ने एउटा सजिलोको लागि के यस्तो हो क्या गर्नुपर्ने हो, यस्तो हो क्या। त्यसपछि के भयो? B C sharp B C sharp D B E। यहाँनिर चाहिँ के हुन्छ भने तपाईँको यहाँ हेर्नु, यसमा चाहिँ तपाईँको बी चाहिँ फिफ्थ स्ट्रिङमा छ, तर सी सार्प चाहिँ तपाईँको फोर्थ के अरे बी चाहिँ सिक्स स्ट्रिङमा छ, सी सार्प चाहिँ तपाईँको फिफ्थ स्ट्रिङमा आयो नि त। त्यतिखेर चाहिँ अप गर्ने होइन, डाउन। अब यहाँ डाउन नै हो, किनभने ठ्याक्क तल सर्यो नि त,
उम्,
यस्तो हुन्छ। यो चाहिँ जब स्ट्रिङ चेन्ज हुन्छ, स्ट्रिङ चेन्ज हुँदाखेरि यो ठ्याक्क पिक तल गइरहेको हुन्छ, यहाँबाट यो तलै हान्ने हो, अनि त्यहाँबाट अनि माथि अनि फेरि तल, यस्तो भयो।
सी सार्प चाहिँ फोर्थ फ्रेटमा फिफ्थ स्ट्रिङ भयो नि सर।
सी सार्प चाहिँ फिफ्थ स्ट्रिङ फोर्थ फ्रेट हो।
उम्, हो।
तपाईँको यो ए बी भयो नि त, यो ओपन ए भयो,
ठिक हो,
स्क्रिन
ठिक छ, ठिक छ सर।
देखिन्छ होइन? यो ओपन चाहिँ ए भयो, अनि यो बी र यो सी भयो नि त, सी सार्प भयो। त्यस कारणले हाम्रो यो कहाँ गयो भन्दाखेरि बी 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 सी यस्तो भयो। अनि त्यसपछि अब फेरि सी सार्पमा रहनु, सी सार्प डी। अब त्यसपछि के हुन्छ? ई, ई पछि केमा गयो त्यहाँ हेर्नु त, एफको सार्प छ होइन?
सार्प
एफको सार्प चाहिँ फेरि फोर्थ,
फेरि फोर्थमा आयो।
हो। अब एफको सार्प भनेको चाहिँ के हो भन्दाखेरि फोर्थ, किनभने इएफ भयो, एफको सार्प त यहाँ हो, सीको सार्प यो हो, एफको सार्प यो हो होइन?
फोर्थको फोर्थ स्ट्रिङ। उम्,
फेरि एकचोटि गरौँ, यता गिटार यता हेरेपछि झुक्किहाल्छ होला। त्यसपछि अब त्यसपछि यहाँ जानु पर्यो, 1 2 4 1 1, यो फोर्थ स्ट्रिङमा गयो फेरि।
जी पनि सार्प भने होइन?
हजुर,
जी पनि सार्प।
जी पनि सार्प भयो। त्यसपछि यो सेकेन्ड सार्पपछि जी पनि सार्प भयो, यहाँ आयो होइन। यो जीको पनि सार्प भयो, यो जी त यो भयो, घुम्या घुमे यस्तो भयो होइन। यो त्यसपछि केमा आयो? अब फेरि कहाँ पुगेको थियो? केमा पुगेको थियौँ हामी? एकचोटि सुरुदेखि गर्नु पऱ्यो फेरि।
चारबाट पुग्यो क्या ईबाट।
अब यहाँबाट होइन, त्यसपछि फेरि 4 4 अनि कहाँ गयो? 4। ए भने त्यसपछि त 4मा गएर ट्याङ अनि 4 आफै मात्रै गरिरहेको छ, यति यति गरिरहेको छ। त्यो अहिलेको हेर्नुभयो भने लास्टमा चाहिँ त्यो 4मा गएर ती टुङ्गिया ती चाहिँ होल नोट होल बिट गरेको छ कि
अँ,
ओपन थियो एउटा, हो लास्टको ओपन थियो।
लास्टको ओपन थियो 3 4 गरेर ओपन त्यतिकै बजाउनु भयो। भन्नुको अर्थ त्यहाँ के थियो भने फेरि म एकचोटि गर्छु है त होइन, 3 त्यो लास्टमा ओपन थियो यत्तिकै।
उम्,
यहाँ टुङ्गिनु पर्ने हो। कतिवटा बार थियो त्यहाँ? दुईवटा मात्रै बार थियो अनि लास्टको चाहिँ होल थियो होइन।
हजुर 8 8 थियो अनि
भनेको 4 4 8 8 अनि एकछिन पर्ने 1 2 भयो होइन। त्यसरी
उम्,
ए यति हो। अनि त्यहाँबाट यस्तो हो होइन, एक बारलाई
लास्टको एमा थियो कि क्या होइन? ओपन चाहिँ लास्टको ओपन चाहिँ एमा थियो कि क्या हो?
हजुर ओपन एमा थियो। सुन्नु है, यस्तो थियो पक्नु, एक बार चाहिँ यति थियो, एक वान बार होइन, यति एक बार थियो। अनि त्यसपछि दोस्रोमा दोस्रो यति थियो, अनि लास्टमा 2 3 4 यति थियो। फेरि फेरि दोहोऱ्याउँछ त, यस्तो हो त्यो खास
टण्याउ हो।
लास्टको यति हो। ल यो भयो होइन। अब अर्को कति मिनट छ हामीसँग? 10-15 मिनट छ। अर्को एउटा पनि हेरौँ है त।
डान्स
अब
हो हो,
फेरि एकचोटि पज गर्नु, म प्ले गर्छु
पख्नुहोस् है।
अनि म
ओके, भेरी गुड।
अब यो हेर्नु त, यो नोट यो पहिलो के हो त्यहाँ लेख्नु भए पनि हुन्छ। पहिलो तपाईँको सीमा सी सार्प भयो, त्यो सी, तर यहाँ सार्प छ सीको चाहिँ होइन।
के हो अगाडि सार्को? ओके, भीम सर देखिनुहुन्छ?
देखिन्छ।
त्यो त्यहाँ लेख्नु भयो हुन्छ,
म ट्राई गर्छु है।
त्यो लेख्नुहुन्छ यहाँ तल लेख्नु त सीको सार्प भयो।
ए
ए त्यसले लेख्ने हो भने त मै लेखिहाल्छु नि। ल पख्नु, म लेख्छु है यहाँ
माउस टाइप गर्नु सर।
सी, पख्नु
सी सार्प र डी चाहिँ कति 1 8 भयो कि कति भयो?
सी सार्प,
त्यो त जोडिया जस्तो देखिन्छ है।
पख्नु है यहाँ के भयो यहाँ, यो त मैले त ल कसरी यो यस्तो आयो, सी सार्प गरेको मैले, आयो त। ए के भयो, मैले अर्को रङ गरेको हाइलाइट पो भएछ।
तपाईँको यो ब्याकग्राउन्ड उ भयो यहाँनिर छ नि यो।
पख्नु, यसलाई गर्नु पर्यो अनि फन्ट चाहिँ व्हाइट गर्नु पर्यो, फन्ट चाहिँ ब्ल्याक गर्नु पर्यो।
फन्ट चाहिँ ब्ल्याक,
कहाँ छ हौ फन्ट फेरि, कताको फन्ट? यो ब्याकग्राउन्ड भयो होइन, अनि फन्ट चाहिँ कहाँबाट, फन्ट चाहिँ कहाँबाट राख्नु पर्ने एकछिन है।
यो फन्ट होइन, उयो होइन सर फन्ट
तर यहाँ ऊ छैन नि त, रङ खोइ त, यो हो क्या?
उसमा गर्नु साइडमा होला।
ए यहाँ रहेछ, यहाँ, ओके ल। त्यसो भने यसलाई त रेडै बनाइदिउँ न। ल ल सी सार्प भयो होइन। अनि यतेरी यो चाहिँ सी सार्प हो नि, यतेरी यो सी सार्प भयो होइन। अलि सानो बनाऊ यसलाई, 10। यो सी सार्प भयो। अनि यो अर्को के भयो भन्दाखेरि डी, यो डी भयो होइन। त्यसपछि यो चाहिँ ई भयो, ई भयो। यो चाहिँ कस्तो भने दुईटा चाहिँ सी सार्प र जे चाहिँ ट्याङ ट्याङ भयो, अनि यो चाहिँ क्वार्टर नोट भयो, ट्याङ भयो, ट्याङ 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 भयो। ई त्यो सी सार्प र डी चाहिँ ऊ भयो, के भन्छ ए नोट भयो होइन। बुझ्नुभयो नि? जस्तो यो के भन्दाखेरि ल भयो हैन? यति बुझ्यो? जस यो चाहिँ चार यही रिपिट त्यही गर्ने हो, यहाँहरू सबै त्यही रिपिट हो, यो चाहिँदैन। यो जे छ C sharp D E E, C sharp D E E, तर यो चाहिँ ए कर्ड बजाउनु पर्यो, त्यसपछि त्यही same note D same note E अनि फेरि ब्याक टु ए। त्यस कारणले यो म यसलाई स्टप गर्छु है। अब के गर्नु पर्यो भन्दा पहिले अघिको हाम्रो कर्ड त छँदैछ हैन, अघिको कर्ड हाम्रो के छ, के अरे एबाट अनि डी यस्तो बजाउनु पर्यो हैन, एउटाले त्यो बजाइरहेछ, बुझ्नुभयो नि? हेलो के भयो?
म म्युट गरेर बोलिरहेको रहेछु सर।
ए
त्यो अहिलेको स्क्रिनमा छ नि सर, अब तपाईँले भन्नुभएको चाहिँ त्यो के भन्छ, अब नोट चाहिँ लेफ्ट ह्यान्डले नोट चाहिँ एडिइए बज समात्ने होइन?
होइन, यो दुईटै गिटार भयो के, एकजनाले कर्ड बजाइरहेछ यो
ए ओके ओके,
हैन, एकजनाले कर्ड बजाइरहेछ कन्टिन्यू, तर ए बजेको बेलामा हामीले सिडी के अरे के थियो,
C sharp D,
C sharp D र ई ट्या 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 गर्नु पर्यो। अब सी सार्प कहाँ छ तपाईँको भन्दाखेरि है,
यो चाहिँ third fifth fret third string होइन, सिक्स
तपाईँको सी सार्प चाहिँ second finger C sharp,
अगाडि नै जानु,
C sharp यहाँ भयो
sixth fret third string sixth fret भयो।
होइन। तर सी सार्पमा तपाईँले के गर्नु पर्यो भने यहाँ सेकेन्ड फिङ्गर युज गर्ने यसलाई चाहिँ
ओके,
कहाँ हुन्छ, यहाँ त नहुनु पर्ने के भयो,
उता जान्छ,
ए बी
सेकेन्ड वायरमा गए पनि हुन्छ सर।
यस्तो भयो होइन, सी सार्प डी सिक्स्थ फ्रेटमा second finger,
हो,
sixth fret second finger C sharp, D सँगै भयो नेक्स्ट थर्ड फिङ्गर, अनि फाइभमा तल्लो स्ट्रिङमा यस्तो भयो, यस्तो भयो, किनभने यो चाहिँ 1/8 भयो, अब यो चाहिँ क्वार्टर हो, अनि ट्याङ गरेर यो चाहिँ फुल गर्नु पर्यो, अब चाहिँ हाफ गर्नु पर्यो, हाफ नोट गर्नुपर्छ, किनभने त्यहाँ के थियो भन्दाखेरि 1/8 1/8 क्वार्टर हाफ
हजुर हजुर।
यही मात्रै गरेर यति मात्रै
भनेपछि दुईटा दुईटा गिटार बजाइरहेको नोटेसन भयो त्यो।
हो। दुईटा एउटा रिदम बनाइरहेको छ,
एकजनाले कर्ड बजाइराख्ने, अर्कोले त्यो नोट। इन्ट्रेस्टिङ भयो त।
गर्यो, यो अर्को पनि बजाउनु पर्ने, मैले त्यो उसको लागि हाफ, त्यो लास्टको हाफ छ नि त, त्यही भएर मैले छोडेको। खास चाहिँ त्यहाँ त्यो हाफ छ, यहाँ चाहिँ बज्छ, उता नोट चाहिँ त्यहाँ ट्याँ मात्रै गरेर छोड्नु पर्यो। जस्तो यहाँ गरे पनि यहाँ ट्याँ गरेर अर्को एक रिदम त बज्यो नि, ट्याँ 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 ट्याँ, यो एक बजाउँदा ट्याँ ट्याँ बज्यो, किनभने यो एक त क्वार्टर नोट हो होइन, यहाँ चाहिँ क्वार्टर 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 छ, तर उता बज्दा चाहिँ यो बजिसक्दा चाहिँ यहाँ दुई बज्नु पर्यो, यो भयो यो एकमा।
यो गर्दा चाहिँ दोस्रो हो होइन। अनि तेस्रोमा चाहिँ अब यहाँ चाहिँ के भने यो तेस्रोमा चाहिँ गर्दा यहाँ चाहिँ दुई बज्यो क्या। यहाँ अर्को पनि बज्छ, तर त्यो चाहिँ उता चाहिँ बजाउनु भएन त्यो। त्यहाँ त्यो हाफ बिट छ त्यहाँ लास्टको। अब चाहिँ
आज चाहिँ फुल सर्कल कम्प्लिट भयो सर, भेरी गुड।
हो।
आज एकदम एकदम गजबको भयो नि त पुरै। तपाईँले त्यो 4x4 बिटबाट सुरु गरेर होइन, हामी यहाँसम्म आउँदाखेरिसम्म चाहिँ एकदमै मजाले फुल कम्प्लिट भनौँ न, एउटा राम्रो सर्कल कम्प्लिट भयो सर आज, गजब भयो।
त्यही त, ठिक छ। अझै एउटा अर्को भ्याउनु पर्ने थियो, भ्याइएन, ठिकै छ।
अर्को दिन ठिक छ, यो नै धेरै हुन्छ खास।
त्यही त हो,
एकदम गजब। सार्प डिई गरेर होइन, मिठो सुनिँदो रहेछ
त्यो। मेजर मिठो सुनिन्छ। अन्त त्यो अब यहाँ दुईजना जस्तो हुनुपर्ने कि, एउटा चाहिँ गिटार चाहिँ बजाइरहनु पर्ने। ए छोरा यहाँ बेटा यो बजाउ त एकछिन रिदम, अरू गिटार ल्याउ त।
अब।
Can you play that? Rhythm?
What is it? What?
Alarm छ, अलार्म के उ छ त्यो सुनिँदैन त, यहाँ सुन्नु पर्ने नि त अङ्कलहरूलाई। उसले एकचोटि यहाँ दुईजना बसेर बजाउँछौँ अनि त्यो रेकर्डको लागि अनि सजिलो हुन्छ है त। मेरो pick.
What am I playing?
All you do is just play A, D, E, A, F. That's it. Thank you, Bella.
भनेपछि हामीले प्र्याक्टिस गर्ने बेला पनि एक राउन्ड कर्ड बजाउने, अर्को राउन्ड त्यो ट्याङ ट्याङ बजाउने।
हो, त्यो रेकर्ड गरेर हुन्छ कि खासमा त्यो कर्ड बजाइसक्यो होइन, अनि एक मात्रै गरेर हुन्छ नि त अहिले यहाँ रेकर्ड गरेर होइन,
होइन? अँ।
ठिक छ, ठिक छ,
हामी पर्फेक्ट भइसकेको छ।
अनि पछि पछि बजाएको भइहाल्थ्यो नि।
अँ, प्र्याक्टिस गर्ने बेलामा।
प्र्याक्टिस गर्दाखेरि त्यो बजाउने रिदम पहिले बजाउने अनि ठ्याक्क बजाएर प्ले गर्ने अनि यता लिड बजाउने।
उम्, उम्,
स्केलै पुरै नै रिदमै स्केल गरिदिनु पर्छ।
गजब गजब,
ल हुन्छ, यति गरौँ, म गएँ तल बिचमा।
हुन्छ।
दामी दामी ल।